तपाईँको आन्दोलन गर्न स्वीकृति नदिइसकेपछि प्रहरी र जेएनजीका युवाहरू एक आपसमा सक्नुहुन्छ। प्रहरी र जेएनजीका युवाहरू एक आपसमा
म आउँछु है, यही आउँछु म।
मार्ने भयो। यो दृश्य प्रहरीले पर्याप्त पारेको यो दृश्य तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। माइतीघरको यो दृश्य
हेर्न सक्नुहुन्छ। प्रहरीले जेनजी अगुवाहरूलाई समातिसकेको छ। साथीहरू, यहाँ छोड्ने अवस्था छैन। आन्दोलनकारी भन्दा प्रहरीको उपस्थिति बाक्लो देखिन्छ। हामी चारैतिर तपाईँलाई जस्ता तस्तै तस्बिर देखाउँछौँ, तर आन्दोलनकारीहरू चुप बसेको छैनन् है।
डाक्टर निकोलस भूषाल देखिराख्नु भएको छ।
निकोलस भूषाल पनि आइसकेका छन्।
मिराज ढुङ्गाना।
भ्रष्ट तस्कर सरकार होसियार। मिराज ढुङ्गाना भिडको बिच सक्नुहुन्छ। वरिपरिबाट पुलिसले घेरिरहेको अवस्था हो अहिले चाहिँ। निकोलस भूषाल पनि त्यही भिडभाडमै च्यापिएको अवस्था अहिले देख्न सकिन्छ। मिराज ढुङ्गानाको पछाडिपट्टि पुरै चाहिँ धरपकड गरेर कब्जा गर्न खोज्दैछ, तर लडाकु खालका जेनजीहरूको एउटा
के ठेलठाल गरेर आयो ठाउँमा बसिरहनु?
धरना बस्न पाइन्न भनेपछि प्रहरीले यहाँनिर चाहिँ सडकभन्दा बाहिर पुर्याउने प्रयास गरिरहेको हामी देख्न सक्छौँ।
आन्दोलन प्रोटेस्ट तपाईँहरूले फलाइदिन्छ होला नि होला एउटै पारा।
आन्दोलन आगो।
पत्रकार साथीहरू प्लिज
पछाडि आइसक्नु, अलिक पछाडि आइसक्नु पत्रकार साथीहरू प्लिज।
यतै गर्नु पर्दैन के,
टाढै बसेर खिच्दै हुन्छ।
मिराज ढुङ्गानाको टिम निकोलस भुसाल पनि आइसक्नु भएको छ।
मिडिया ब्याक गइदिनु भनेको त झन् क्यामेरा अगाडि सारेछ यार।
के मिडिया खै यार, मिडिया आखिर्नुपर्छ नि यार, आफू
संयमित हुनुपर्छ नि, के साह्रो घुमेको भने।
विराज ढुङ्गानाहरूको टिम आउने बित्तिकै प्रहरीसँग धरपकड भएको थियो। हामीले त्यो भिडियो पनि पोस्ट गरेका छौँ। कृपया दृश्य दृश्य रहेको छ। जेनजीका टिमहरू काठमाडौँको माइतीघरमा आइरहेका छन् भने प्रधानमन्त्री सुशीला कार्की विरुद्ध नाराबाजी गरिरहेका छन्। सुशीला कार्की विरुद्ध नाराबाजी भइरहेको छ यतिखेर काठमाडौँको माइतीघरमा। हामीले लिडर नेपाल फेसबुक पेज मार्फत भिडियोहरू पोस्ट गरेका छौँ। अघि जेनजीको टिम आउने बित्तिकै प्रहरीसँग हानाहान गरेको थियो दर्शकवृन्द आउने बित्तिकै, र भिडियोहरू पोस्ट भइरहेको छ। तपाईँहरूले सेयर गरेर साथ दिन सक्नुहुन्छ दर्शकवृन्द। अहिले काठमाडौँको माइतीघरमा नाराबाजी भइरहेको छ। माइतीघर भरिएको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। जेनजीहरूले आजदेखि प्रदर्शन गर्ने भने हिजो भर्खरै प्रेस मिट गरेका थिए।
सम्पूर्ण यहाँ यो नारा जुलुस गरिराख्नु भएको साथीहरू कृपया यहाँबाट चाहिँ तपाईँहरूको जिल्ला प्रशासन कार्यालय कार्यक्रम गर्नको निम्ति कुनै पनि प्रकारको अनुमति लिनु भएको छैन। कुनै पनि कार्यक्रम गर्नको निम्ति भेला जम्मा हुनको निम्ति स्थानीय प्रशासन ऐन 2028 बमोजिम जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर मात्रै गर्नु पाउने कानुनी व्यवस्था रहेको कुरा यहाँहरूलाई जानकारी छ। यसकारण स्थानीय प्रशासन ऐन 2028 बमोजिम कुनै पनि अनुमति नलिकन तपाईँले गर्नुभएको यो कार्यक्रम अनुमति बिना गर्न पाइने व्यवस्था छैन। त्यसकारण यहाँहरूलाई कृपया यहाँहरूलाई अहिले यो कार्यक्रम गरिरहेको स्थानबाट हटिदिनु हुनको निम्ति हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। कृपया हामी विनम्र अनुरोध गर्न चाहन्छौँ यहाँहरूलाई, स्थानीय प्रशासन ऐन बमोजिम यहाँहरूले कुनै पनि कार्यक्रम गर्ने अनुमति नलिसकेको अवस्था रहेकोले कृपया यहाँबाट हटिदिनु हुनको निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कुनै पनि सार्वजनिक स्थानमा भेला जम्मा हुन, कार्यक्रम गर्न, धरना बस्न स्थानीय प्रशासन ऐन बमोजिम जिल्ला प्रशासन कार्यालयबाट
आन्दोलनको लागि माइतीघरमा आउनु भएको छ भने यतापट्टि प्रहरीले उहाँलाई आन्दोलन नगर्न र उहाँहरूले अनुमति लिनु भएको थियो र उक्त अनुमति बिना माइतीघरमा प्रदर्शन नगरिदिनु हुन अनुरोध गरिरहेको छ भने उहाँहरू माइतीघर सडकमा बसेर धरना दिएसँगै आन्दोलन गरिरहनु भएको छ। यो दृश्य हामी माइतीघरबाट देखाइरहेका छौँ। अभियन्ता निकोलस भुसालसँगै मिराज ढुङ्गाना लगायत विभिन्न जेनजी अभियन्ता भनेर चिनिएका युवा पनि यति बेला माइतीघरमा हामी तपाईँलाई देखाइरहेका छौँ।
यो दृश्य देखाउँ तपाईँलाई यति बेला यहाँबाट डाक्टर निकोलस भुसाल लगायतको समूह पक्राउ
माइतीघरमा आउनुभएको थियो, गर्ने अनुमति लिनु भएको थिएन भने उहाँहरूले अनुमति बिना माइतीघरमा प्रदर्शन गरेका कारण उहाँले पक्राउ गरी लगिरहनु भएको छ। विभिन्न युवाहरू यहाँ जुन सरकार विरोधी नाराबाजीहरू गर्दै प्रदर्शनमा उत्रिनु भएको थियो, जेनजीका मागहरू पूर्ण भएन भन्ने मागहरू भएको थियो। हिजो मात्रै जुन मिराज ढुङ्गाना लगायत केही युवाहरूले आन्दोलन घोषणा गरेका थिए। पत्रकार सम्मेलन मार्फत उहाँहरूले आन्दोलन घोषणा गर्नुभएको थियो भने यति बेला माइतीघरमा उहाँहरू उपस्थित भएर सरकार विरोधी नाराबाजी गरिसकेपछि उहाँहरूले अनुमति पनि नलिकन माइतीघरमा उपस्थित भएर हेर्न सक्नुहुन्छ। जेनजी अभियन्ता भनिने एकजनालाई पनि फेरि प्रहरीले नियन्त्रणमा
भिडलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको छ।
बिच रोडमा यो हालत छ। आन्दोलन फेरि चर्कियो है।
प्रहरीले भ्यानमा बोल्दैछ। तपाईँ देख्न सक्नुहुन्छ युवाहरूलाई प्रहरीले पक्राउ गर्न थालेको छ। यो दृश्य तपाईँ देख्नुहुन्छ, प्रहरीले यता प्रहरीको भ्यानमा हाल्न खोजिरहेको छ भने
जेनजीहरूलाई कडा भ्याप पारेको दृश्य।
भन नि त यार।
हजुर। मिराज ढुंगाना।
निकोलसलाई त कता हो?
यो बुढो त लास्टै उमेर आउँछ यार।
आम नागरिक आज खुला रूपमा
कसलाई हात हालेर?
एउटा केटो छ, मलाई नि के थाहा त, हेरेर मलाई याद छ, चिनेको छु मैले,
पत्रकारलाई हानेको?
यता उता गइसक्यो।
शान्तिपूर्वक गर्नुपर्छ। सरोज खै सरोज?
लाग्नेवाला त उता गइसक्यो।
यहाँ चाहिँ मिराज ढुङ्गानालाई चाहिँ यहाँ बिचमा पुलिसहरूले समात्ने प्रयासमा हुनुहुन्छ, तर सक्नुभएको छैन। तीन चारजना गुजुल्टेर उहाँलाई समातेर बसिरहनु भएको छ। नेतृत्वकर्ता जेनजी नेता मिराज ढुंगाना यहाँ हुनुहुन्छ यो भिडभित्र।
त्यहाँ छेकिहाल्यो त्यहाँ।